सेवानी है हाम्रो सम्पूर्ण खम्बु परिवारलाई र विशेष भ्लगर्स टाइम्सलाई पनि धन्यवाद दिन चाहन्छु। र आज चाहिँ हामी अप्पर दुधिया खम्बुवा समूह जति पनि परिवार छौँ उहाँ मिलेर चाहिँ हामीले साकेला एउटा पर्व मनाइरहेको छौँ। यो पर्व चाहिँ कस्तो हुन्छ भने त्यस्तो हामीलाई पनि ज्ञान त छैन, हामी पहिलो प्रथम गर्दैछौँ यहाँनिर। र विशेष उभौली पूजा भन्छौँ हामीले। र यो पूजा गर्दाखेरि र उभौली पूजामा सबै जस्तै बालासन खोलाको पनि पूजा गरिन्छ, जङ्गली अब अन्य किसिमको धेरै किसिमको पूजाहरू गरिन्छ र पूजा अर्चना गरिन्छ। र साथसाथमा हामीले एउटा माङखिमको चुल्हा ढुङ्गा पनि हामीले स्थापना गरेको छौँ आज है। र स्थापना गरेर र यसरी हामीले सिली डान्सहरू ल्याएर होइन, माक्पाहरू ल्याएर पूजा अर्चना गरेको छौँ। र सम्पूर्ण दुधेलाई नै एउटा भलो होस् भन्ने हितले नै हामीले यो पूजा राखिरहेको छौँ। र राईहरूको मात्रै नभएर यो पूजा अर्चना चाहिँ हामी सम्पूर्ण दुधेवासी लगायत सम्पूर्ण कसैले पनि गर्न सक्छ उँधौली उँभौली पूजा। र हामीले रीतिरिवाजपूर्वक नै गरिरहेको छौँ। यसमा अब कतिवटा हाम्रो पहिलो प्रथम भएर कति भुल भयो भने त्यसमा हामी क्षमा पनि चाहन्छौँ। तर हामी जुन माक्पा र माक्पाको आधारमा नै हामीले गरिरहेको छौँ। र आउँदो सालमा अझै पनि म भन्न चाहन्छु यस च्यानलबाट नै र सम्पूर्ण दुधे लगायत सम्पूर्ण दुधेहरूले नै हामीलाई यसमा सपोर्ट गरोस्, आएर एउटा सहभागिता दिनु त सक्नुहुन्छ होला भन्ने एउटा आशा पनि राख्दछु। र आज चाहिँ हामी यहाँ हाम्रो राई परिवार खम्बु परिवार मात्रै भेला भएका छौँ र कति अन्य पनि आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आउँदो दिनमा योभन्दा राम्रो गर्न पाऊँ र हाम्रो दुधेलाई उज्जवल यस्तै पूजा अर्चना गरेर यस्तो जस्तो भल पहिरो जानेबाट रोकथाम पनि हुन्छ कि देवदेवतालाई मान्दाखेरि भन्ने हाम्रो एउटा आश्रय पनि छ। त्यही हिसाबले हामीले खोलाको पूजा लगाएर यही खोलाकै छेउमा हामीले पूजा गर्नुको मेन उद्देश्य त्यो पनि हो। भन्दै हाम्रो सम्पूर्ण खम्बु परिवारलाई आज सहभागिता हुने परिवारहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एउटा कुमार माङ्पा थुलुङ माङ्पा मगैबारीबाट आएर चाहिँ दुधेमा आज उभौली पूजा साकेला पूजा चाहिँ हामी गर्नु यहाँनिर आइरहेको छौँ। हामी गरी पनि सक्यौँ हाम्रो साकेला पूजा। एउटा हाम्रो सानो भूमि यहाँ दुधे समष्टिको जो खम्बुरायन हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई एउटा बोलाएर माङ्पाको थ्रुमा बोलाएर हाम्रो क्यान्सिरो हार्डमा पनि लिएर आएर चाहिँ हामीले एउटा साकेला पूजा चाहिँ उठायौँ। हाम्रो यो साकेला पूजा भन्ने चाहिँ के भन्दाखेरि वैशाखमा चाहिँ हामी पूर्णेको दिनमा चाहिँ यो कुरा चाहिँ हामीले उभौलीमा गर्छौँ हामी। तर हामी वैशाखमा पूर्णिमाको दिनमा चाहिँ किन गर्दैनौँ भने भरे सबैले मासु मांस खाइदिँदैन होइन, मेन कुरो चाहिँ त्यो भएर चाहिँ हामी त्यो पूर्णिमाको भोलिपल्ट पर्सिपल्ट गरेर मिलाएर चाहिँ हामी एउटा किरुवा हार्नु हामी एउटा माङ्बा आएर चाहिँ माङ्बाले चाहिँ एउटा सानो पूजाआजा गरेर साकेला पूजा चाहिँ हामी उठाइदिन्छौँ है। यसमा चाहिँ सेवानी भन्छौँ। अब यहाँदेखि उता चाहिँ हामी पनि त्यति पारा आउँदैन, आउनु चाहिँ गर्नु चाहिँ गर्छौँ।
पूजाको विशेषता बारेमा बताइदिनुहोस् न। कुन कुन देवताहरूको पूजा गरिन्छ है?
विशेष चाहिँ पूजा चाहिँ यसमा हामीले धेरै पूजा गरिन्छ। भूमिको पूजा हुन्छ होइन, लिङ्गको पूजा हुन्छ, अन्त यहाँ ढुङ्गाको पूजा हुन्छ। हाम्रो मेन कुरो चाहिँ ढुङ्गाकै पूजा हो। यो मेन भूमिका चाहिँ जङ्गली सिकारी सबै नै आइन्छ यसमा। त्यो कारणले चाहिँ हामी ज्यादातर चाहिँ ढुङ्गाकै पूजा गरेर हामी उभौली जाने मान्छे हो। हामी किरुवानो चाहिँ ढुङ्गाको पूजा गर्ने मान्छे, हामी आदिवासी जातमा आउँछौँ, हाम्रो गन्ती आउँछ। त्यो भएर चाहिँ तपाईँलाई यसमा चाहिँ हामी यति चाहिँ भन्दछु।
यो चाहिँ अहिले जुन हराउँदै गरेको संस्कृतिहरूमा अहिले यो पूजा गर्नुको महत्त्व कतिको रहेको छ
अब बहुत छ नि हौ यो किराहरूको, हाम्रो राईहरूको त बहुत यो एकदम राम्रो। हाम्रो अब जति पनि अब खम्बुनु हराइसकेको छ, ज्यादा जस्तो गर्नु छोडिसकेको छ, घर पूजा गर्नु कुल गर्नु छोडिसकेको छ। तर त्यो कुल चाहिँ नगरेर चाहिँ आजकल यसमै नै हामी माङखिममै सबैलाई बोलाएर चाहिँ हामी माङखिममा पनि गराउँछौँ। अब यसमा चाहिँ हामीले यो धेरै नछोडोस् भनेर चाहिँ हामीले यो सङ्घटन गरेर चाहिँ एउटा दुधे समष्टिले चाहिँ बोलाएर चाहिँ मलाई एउटा गरिदिनु भनेर चाहिँ मैले एउटा सानो साकेला पूजा आज सानो हो यो त हाम्रो त ठुलो हुन्छ अरू जग्गा त होइन। सानो हामीले भूमिदेखि लिएर ढुङ्गादेखि लिएर सबै देवी देउराले शिवे भूमि जङ्गली सङ्गली आइतबारे सिकारी सब बोलाएर चाहिँ हामीले एउटा सानो साकेला पूजा गरेर चाहिँ उभौली लगेको है।
दुधेमा आज जमघट धेरै नै भएको थियो, कति खुसी हुनुहुन्छ अब आज यो जमघट देखेर?
अन्त बहुत खुसी छु नि, धेरै मान्छे छ। आज यो त अझै हाम्रो हेरी त कम्ती हो। अब उहाँ त सेक्रेटरी बाउ हुनुहुन्छ होला, केसियर हो सेक्रेटरी, म त्यो जान्दिनँ होइन। तपाईँभन्दा चाहिँ यहाँनिर चाहिँ अरू जग्गा हेरी चाहिँ धेरै कम्ती हो हाम्रोमा चाहिँ। अब अझै पनि तपाईँले यसरी आज गर्नुभयो, यो मिडियामा छोड्नु हुँदैछ। अब यसोबाट चाहिँ मान्छेले पनि अझै आइदिन्छ, त अलिक बटुलिन्छ अर्को साल होइन।
यो हाम्रो पहिलो प्रथम भएर पनि हो र सर्ट टाइममा हामीले गर्दाखेरि चाहिँ अलिकति मान्छे झम्कोबाट पनि हुन सकिएन, कतिजनालाई हामीले सूचनाहरू पनि दिनु सकेन, त्यही कारण अलिकति जमघट चाहिँ कम्ती नै छ भनौँ न।
सर्ट टाइममा भयो।
हामी यो दुधे परिवार मात्रै छौँ यहाँनिर।
कम्ती नै दुधे परिवारले चाहिँ यसो साकेला पूजा गर्नु माङ्बा बोलाएर गरिदिउँ हामीले चाहिँ। म चाहिँ एउटा म मात्रै छुइनँ, मेरो क्यान्चेरोहरू पनि छ चार भाइ होइन, किन्चेरोहरूलाई पनि लिएरै आउनुपर्छ, एक्लैले त सकिँदैन यो कुरा होइन। यो अब साकेला भनेको सानोतिनो ठुलो पूजा होइन, सानो पूजा होइन। अब उभौली चाहिँ हामीले गरिदियौँ, उधौली चाहिँ उहाँहरूको जिम्मेवारी हो। अब उधौली गर्ने नगर्ने त्यो चाहिँ अब अर्को साल चाहिँ उहाँहरूले उभौली नै गर्नुहुन्छ भन्दैछ। हुन त सालमा एकपल्ट गर्दा पनि हुन्छ, त्यो दुई दुईपल्ट पनि गर्नु पर्दैन, हामी माथि चाहिँ दुई दुईपल्ट गर्छौँ होइन। त्यति भन्दै सानो वक्तव्य यहीँनिर तपाईँलाई अलङ्गे गर्दैछु।